यो व्यवस्था नै ठिक छैन त। यो व्यवस्थाले गर्दा आज जनताहरू धुरु धुरु रोएर बस्न पर्ने छ। अनि यो व्यवस्था परिवर्तन नगरेको देश बन्छ भन्ने सोच्ने भनेको दिवा सपना हो। परिवर्तन नभए सुन्नुहोस् भन्दैछु कसरी हुन्छ?
यो व्यवस्था हुन्जेल अवस्था परिवर्तन हुँदैन। त्यसो भए
नेताको छोरीको अवस्था परिवर्तन हुन्छ, नेताको स्वास्नीको अवस्था परिवर्तन हुन्छ, नेताका ज्वाइँ छोरी उनीहरूको तल भाइ भारतको कार्यकर्ताहरूको अवस्था परिवर्तन आज देख्न सक्नुहुन्न।
भाइ भारदार कार्यकर्ता
प्रचण्डले कोही छोडेको छैन, आफ्ना स्वास्नी छोरछोरी नाति नातिना बाई कोही छोडेको छैन सरकारमा मनोनित गर्न। केपी शर्माले कोही छोड्नु भएको छ? शेरबहादुर देउवाले कोही छोड्नु भएको छ? तपाईँले देख्नु भएको छ कोही छोड्नु भएको छ?
झड्खेलो पनि बाँकी राखेको छैनन्
अनि स्वच्छ मनमा लागेको काङ्ग्रेसको कार्यकर्ताले के पाए? आलु पाए। स्वच्छ मनले एमालेमा लागेका साथीहरूले के पाए? जो देशको लागि क्रान्ति गर्छु भने तिनीहरूले नै आलु पाए। माओवादी हिजो जनयुद्ध लड्ने युवाहरू आज कहाँका छन्?
खाडीमा।
खाडीको 70-80 डिग्रीको सेल्सियसमा बेल्चा हानेर बस्ने आवश्यकता, तिनीहरूले के पाए? तिनीहरूले छर्रा गोली पाए, आलु पाए। तिनीहरूको बाउ आमाले के पाए? राहत पाए। के पाए? हो, यो दुःख पाए हैन। जनतालाई खालि दुःखको भड्करामा हाल्न पाए, के पाए? त्यस कारणले गर्दा श्रीपाद महाराज धीराज सरकारलाई जबसम्म राजगद्दीमा राख्न सकिँदैन नि तबसम्म नेपालमा जनताहरूले दुःख मात्र पाउँछ।
यो सबै
आन्दोलनको मुभमेन्ट चलाउने नेतृत्वदायी भूमिका गर्ने व्यक्तिले के सोच्न पर्यो भने कि गणतन्त्रवादी हो भने गणतन्त्रवादी भन्नु पर्यो, कि राजावादी हो भने राजाको आन्दोलन गर्नु पर्यो। त्यो त चेपागाडा जस्तो प्रविधि भयो, न पुल्लिङ्ग न स्त्रीलिङ्ग, यिनीहरू त बिचको लिङ्ग मैले जस्तो देखेँ कि। किन भन्दाखेरि तपाईँको गणतन्त्र हो भने त्यो उन्नत गणतन्त्र हो चाहियो भनेर आवाज दिनु पर्यो। राज संस्था भने होइन, राज संस्थाको पक्षमा लड्ने आवाज चाहियो, त्यहाँ त कुनै पनि आवाज देखिएन। कोहीका साथीका बाउहरू काङ्ग्रेसको पार्टीमा लाएर मेयर बनाएछन्, बाउ काठ तस्करी छन्, छोराहरू माइती घरमा उफ्रेर भ्रष्टाचार मुक्त गर्नुपर्छ भने लाज लाग्दैन? पहिला आफ्नो घर परिवारको बाउहरूलाई सचाउन जरुरी छ, आफ्नो घर परिवार सचाउन जरुरी छ, अनि बल्ल मात्र देशको नेताहरूलाई सचाउन सकिन्छ। चेन कमान्ड भन्ने के कुरो पनि थाहा छैन। हचुवाभरमा आन्दोलन भनेको छ, 10 जना उपारेको छ, पैसा कमाउ धन्दामा लागेको छ, अनि कसरी चाहिँ आन्दोलनको सक्सेस हुन्छ? आउन हामीसित पाठ सिक। हामी त 62-63 पछि देशमा गणतन्त्र फाल्नुपर्छ, देशमा राजा चाहिन्छ, देशमा धर्म चाहिन्छ, देशलाई एउटा राष्ट्रवादी किताबमा लानुपर्छ, देशमा हरेक विदेशीले देशलाई चिरा चिरा पारिसक्यो, देश खत्तम बनाइसक्यो, भ्रष्टाचारमा चङ्गुल भइसक्यो। त्यो त्यत्रो कालखण्डमा हामी आज 20औं वर्ष भयो, हामीलाई थाहा छैन आन्दोलनको फेज, सडकको आन्दोलन के हो भन्ने कुरो, आन्दोलनको फेजको के हो थाहा छैन। अन्तिम टुङ्गोमा कहाँ जाने हामी? गन्तव्य के हो, कहाँ जाँदैछौँ? त्यो गन्तव्य निर्माण त पहिला गर्नु पर्यो नि।
सबै साथीहरूलाई त्यो आग्रह गर्नुहुन्छ,
आन्दोलन भनेर सडकमा सुत्ने मात्रै आन्दोलन हो? आन्दोलनको खाका त कोर्नु पर्यो नि, त्यो कहाँ छ आन्दोलन खाका?
त्यो रहेनछ।
मलाई देखाउनु त। इपिएसको काण्डमा जाँच दिन गएको 2 जना विद्यार्थी मर्यो किन? सरकारकै पक्षबाट मर्यो हो नि। नेपालीको छोराहरू मार्दाखेरि, 2 जना मार्दाखेरि सडकमा यिनीहरूले आवाज उठाए। त्यो बेला हामीले बङ्गलादेशको आन्दोलन गर्न सक्थ्यौँ। बङ्गलादेशको आन्दोलन गुमायो नि त अवसरहरू, किन गुमायो? त्यो बेला विद्यार्थीहरूलाई दिएको तनावहरू थियो, निस्वार्थ भावनामा जाँच दिन गएका विद्यार्थीहरूलाई गोली हाने प्रहार गर्यो सरकारले।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ देशभक्त राष्ट्रवादी युवा नेता नरेन्द्र देउजाजी। हामी उहाँलाई स्वागत छ। नरेन्द्रजी स्वागत छ यहाँलाई।
धन्यवाद मनोजी, एकदम आराम।
के छ, आराम हुनुहुन्छ? निकै लामो समय तपाईँ हराउनु भएको थियो। काठमाडौँको सडकले तपाईँको नेतृत्व खोजिरहेको थियो क्या, त्यो दमदार आवाज, त्यो डरलाग्दो भाषण, त्यो डरलाग्दो ज्यान, यी सारा कुराहरूले धेरै ठुलो आकर्षण गर्छन्। तर 81 फेरि युवाहरूको आन्दोलनमा तपाईँ देखा पर्नु, नेतृत्वदायी भूमिका होइन कि पछाडि बसेर हेरिराख्नु भएको थियो। यो युवाहरूको आन्दोलनमा तपाईँ पर्दा पछाडिको हिरो हो वा तपाईँले साथ दिइरहेको हो वा यो आन्दोलन जायज छ छैन? मैले यहीँबाट सुरु गरेँ।
होइन, यो आन्दोलन निश्चयपूर्वक एउटा देशलाई चाहिने आन्दोलन हो। युवाहरूको आन्दोलन जसरी पनि चलाउनु पर्छ र देशमा अवस्थासहितको व्यवस्था परिवर्तन गर्ने आन्दोलन युवाहरूको एउटा जनमासमा गुजिएको आन्दोलन हो यो। तर मलाई यो पर्दा पछाडि चाहिँ अहिले किन बस्न मन लाग्यो भने विगतका कमी कमजोरीहरू के छन् त, त्रुटिहरू भन्यो भने वास्तवमा सिधै कुरा गर्ने हो भने विगतमा जसरी युवाहरूलाई एउटा फोटो देखाएर फोटो सेसन गरेर कमाउ धन्दा चला हो कि अथवा साँच्चीकै निष्पक्ष आन्दोलन हो कि अथवा राष्ट्रवादको नाममा पैसावादको आन्दोलन हो कि भनेर त्यो खोताल्नको निमित्त म पर्दा पछाडि बसेर निहालेर गएँ।
ए अघिल्ला दर्जनौँ आन्दोलनहरू गर्नुभयो, तपाईँले सहयोग गरेका साथीहरू अहिले संसद भवनमा छन् होइन, केही मै हुँ भन्ने ठुला नेताहरू भने रवि लामिछाने 81 आए, उनको न्यायको लागि पनि तपाईँले धेरै ठुलो लडाइँ लड्नु भएको छ।
हो हो हो, होइन, हामीले धेरै ठुलो लडाइँ
यी सबै कुरा बुझेर यो आन्दोलनलाई साथ दिइरहेको हो, तर वास्तविक यो आन्दोलन बाहिर देखे जति भित्र साँचो हो कि होइन?
हो। होइन, मैले वास्तविक यो आन्दोलन व्यक्ति होइन, सुन्नु फेरि तपाईँलाई पनि यकिन नथाहा होला, नेपाली जनता पनि नबुझेको, वास्तविक देश र जनताको लागि हो कि त्यहाँ व्यक्ति विशेषको आन्दोलन हो भन्ने कुरो त निहालको लागि आएको थिएँ। तर कतै न कतै त्यहाँ मैले के बुझेँ भने एक थरीका साथीहरूको चाहिँ के आवाज बुझेँ भने कुलमान घिसिङ जिन्दाबाद, एमसिसी मुर्दाबाद भन्ने जस्तो नारा पनि लाए। होइन, यहाँ व्यक्ति विशेषको आन्दोलनमा कतै न कतै परिचालित गरेर पैसा ल्याएर फेरि आन्दोलन देखा हो कि युवाहरूलाई गुमराहमा राखेको हो कि, त्यो सचेत गराउन लागि त्यो आन्दोलनमा सरिक भयो।
अब झुकिन नेपाली जनतालाई छुट छैन। त्यसो भए
अब नेपाली जनताले यस्तो हो, नेताले त झुक्काए झुक्काए, यी अभियन्ता बन्ने धेरै जसो भनौँ न, धेरै यस्ता ठेकेदारहरू छन्, अभियन्ता बन्ने ठेकेदारहरू आवश्यक छ।
आन्दोलन आवश्यक छ, तर देशभक्त आन्दोलन चाहियो निस्वार्थ भावनाले।
देशभक्त निस्वार्थ भावनाले
तर नि यो आन्दोलन माइती घरमा चलिरहेको आन्दोलन जुन अब शनिबार घोषणा गरिएको छ, देशभक्त आन्दोलनलाई सबैले साथ दिनुपर्छ निसन्देह।
हो,
यहाँको पनि साथ छ, सबैको साथ छ।
त्यो त साथ र समर्थन रहन्छ, निस्वार्थ आन्दोलन
आन्दोलनमा 90% राजा चाहने आन्दोलनकारीहरू त्यहाँ देखिन्छ वरपर। यो भिडियो फुटेजमा टाउको गर्ने हुन्छ, किनकि वीर गोर्खाली मिडियाले यो सबै कुरा तपाईँको सर्वे गरेको छ।
हो।
तर सम्बोधन गर्ने बेलामा राजावादीहरू मौन देखिन्छन्। यो गेम खेल्ने आयो राजावादीले पर पछाडि।
होइन, राजावादीले पर्दा पछाडि गेम खेलिरहनु भन्दा पनि त्यो आन्दोलनको मुभमेन्ट चलाउने नेतृत्वदायी भूमिका गर्ने व्यक्तिले के सोच्नु पर्यो भने कि गणतन्त्रवादी हो भने गणतन्त्रवादी भन्नु पर्यो, कि राजावादी हो भने राजाको आन्दोलन गर्नु पर्यो। त्यो त चेपागाडा जस्तो प्रविधि भयो। त्यो त तपाईँको एउटा छ नि, के भन्छ त्यो उखान टुका त मलाई त्यति आउँदैन, सुन्न होइन, न पुल्लिङ्ग न स्त्रीलिङ्ग, यिनीहरू त बिचको लिङ्ग मैले जस्तो देखेँ कि।
ए आन्दोलनकारी साथीहरूको लिङ्ग छुटेको छैन त्यसो भए?
किन भन्दाखेरि तपाईँको गणतन्त्र हो भने त्यो उन्नत गणतन्त्र हो चाहियो भनेर आवाज दिनु पर्यो। राज संस्था भने होइन, राज संस्थाको पक्षमा लड्ने आवाज चाहियो, त्यहाँ त कुनै पनि आवाज देखिएन।
भनेपछि लिङ्ग छुटिनु पर्यो।
त्यो लिङ्ग त जुनै पनि आन्दोलनको एउटा तपाईँको शीर्ष तय भूमिकामा निभाइराख्दाखेरि एजेन्डा चाहिएन, त्यो एजेन्डा विहीन आन्दोलन गरेर हुन्छ कि देशभक्ति आन्दोलन हुनु पर्यो?
ए त्यो चाहिँ यहाँले देख्नुभयो,
त्यो त मैले तपाईँको त्यहाँ म हरेक दिन आएको त्यो आन्दोलनकारी साथीहरूसित अब यस्तो भन्छन् साथीहरू, के भन्छन्, म बङ्गलादेश बनाइन्छु नेपालमा भन्छन्।
त्यसमा क्लियरिटी रहेन आन्दोलनकारी साथीहरूको।
ए बाबा, बङ्गलादेश कसरी आन्दोलन मुभमेन्ट उठेको भन्ने कुरो यहाँका साथीहरूले बुझेका छन् भने कसरी बुझेका छन्?
त्यसैले जस्तै पहिलो दिन त्यति ठुलो एउटा बर्बर दमन भएपछि पनि उल्लेख्य जनताले साथ नदिएको कारण पनि त्यही हो। त्यसो भए
होइन, जनताले साथ नदिने कारण के हो भन्दाखेरि नेताले त झुकाए झुकाए, यी अभियन्ताले पनि झुकाएर कतै कमाउ धन्दामा लागे कि भन्ने कुरो जनताहरूको उसमा त
आन्दोलन गरेका नेतृत्वदायी भूमिकामा जुन जसको फ्रन्ट साइडमा फोटो बेचिएको छ, किनभने यो सामान्य आन्दोलन गरेर फोटो राखिएको छ क्या टाउको टाउकोमा।
हो। योभन्दा तपाईँ छोडिदिनु न, विगतमा रवि लामिछानेको आन्दोलन होस्, एमसिसीको काण्डको आन्दोलन होस्, चाहे जेसुकै आन्दोलन होस्, हामीले सहकारी गरेर आफ्नै पैसा उठाएर आफ्नै खोल्तीबाट राखेर हामीले आन्दोलन गरेका थियौँ। तर त्यो फुटेज देखाएर केही व्यक्तिहरूले ईशा दिदी हामीले गरेको आन्दोलन हो भनेर पैसा कमाए, कसैले हेममाया फाउन्डेसनमा फोन गरेर पैसा कमाए, कसैले रवि लामिछानेमा गएर फोटो खिचाएर हामीले गरेको नेतृत्व गरेको भनेर पैसा कमाए। आज हेर्नुहोस् त, कोहीका साथीका बाउहरू काङ्ग्रेसको पार्टीमा लाएर मेयर बनाएछन्, बाउ काठ तस्करी छन्, छोराहरू माइती घरमा उफ्रेर भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर लाज लाग्दैन? पहिला आफ्नो घर परिवारको बाउहरूलाई सचाउन जरुरी छ, आफ्नो घर परिवार सचाउन जरुरी छ, अनि बल्ल मात्र देशको नेताहरूलाई सचाउन सकिन्छ। आफ्नै घर परिवारमा मुठभेड के अरे मिलाउन सकेको छैन, देश सचाउन सक्छन्?
होइन साथीहरू गगन थापासँग पनि ठिक्क हुन्छन् अरे, महेश बस्नेतसँग पनि ठिक्क हुन्छन् अरे, रवि लामिछानेसँग पनि ठिक्क हुन्छन् अरे।
सुन्नु न, मैले त्यहाँका म धेरै नाम लिन त चाहन्न, दुईजना पात्र यस्तो छन्, दुई तिनजना पात्र त्यहाँभित्रका दुईजना पात्र एउटा काङ्ग्रेसको एजेन्डा बोकेर केही भयो भने काङ्ग्रेसले उचाल्ने, आन्दोलन गरिहाल्ने, पैसा ल्याउने, आन्दोलन गर्ने। एउटा महेश बस्नेतका छन्, त्यस्तै गरेर पैसा आर्जन गर्ने। कुनै भोलि अब तपाईँले देख्नुहुन्छ युवाको नेतृत्व चाहिन्छ, युवाको
भनेपछि तपाईँहरूको उपस्थिति भनेको समग्र देशको लागि हो। नेतृत्व कसले गर्यो त्यसमा तपाईँहरूको विश्वास छैन।
मतलब छैन हामीलाई
जो आन्दोलन गर्न आए उनीहरूमाथि धोका नहोस् भनेर तपाईँहरू निगरानीमा हुनुहुन्छ। त्यसो भए
हो हाम्रो आन्दोलनको मुभमेन्टको निगरानीमा हो। हामी आन्दोलनको फेजको आन्दोलनको तपाईँको शीर्ष आन्दोलनको नेतृत्वदायी भूमिकामा हामी पर्दा पछाडिबाट पनि सहयोग गर्न सक्छौँ भन्ने भूमिका निर्वाह गर्न सक्छौँ।
जो साथीहरूले यो
तर एउटा कुरो के छ भने अगाडि देखिने अनि त्यहाँबाट ल्यान्ठाङ म्यान्ठाङ गर्ने, फोटो खिच्ने, मिडिया पनि अरूलाई लगेर बोल्न लाउने, फोटोसोटो खिच्ने, फेसबुकमा हाल्ने, कता हुन्छ विदेशमा हुन्छ कि कता हुन्छ।
अनि कता कता तपाईँ रिसाएको कारण चाहिँ जस्तै त्यो अहिले भइरहेको युवा आन्दोलनमा कम्तीमा मिडियाबाट चाहिँ धेरै सपोर्ट छ, तर भौतिक रूपले उपस्थिति हुनेमा 90% राजावादी, राजा चाहनेहरू, धर्म चाहनेहरू छन् होइन।
राजावाद त्यो त राजा सब तपाईँको जुनसुकै आन्दोलन हो न, तपाईँलाई म भनिदिउँ
अनि तर भूमिका चाहिँ राजावादीहरूलाई दिएको देखिँदैन है, त्यहाँ गेम खेले जस्तो देखिन्छ।
भूमिका राजावादीलाई के सुन, गेम खेले होइन, हामी त वेट एन्ड सीमा छौँ। यिनीहरू साँच्चीकै लिङ्ग छुट्याउँछन् कि लिङ्ग नछुटाएको दिनमा यिनीहरूलाई खेद्ने हो? के को डर छ र हामी?
हाम्रै साथीभाइहरू धेरै छन्, हामीसितै हिँड्ने भाइहरू दाईहरू धेरै छन् त्यो आन्दोलनमा। के फरक पर्ने? आन्दोलन हुनुपर्छ, आन्दोलनको खाँचो छ नेपालमा, इमान्दारिता चाहियो, इमान्दारिता त देखाउनु पर्यो नि।
तर इमान्दारिता चाहियो।
अब पनि गुमराहमा राख्ने नेपाली जनतालाई लुटे लुटे जुगाले रगत चुस्ने गरे नेताले लुटे, नेपाली जनताको रगत चुसेर भ्याए। अब अभियन्ताको नाममा अभियन्ता खोलेर व्यक्तिको आन्दोलन ल्याएर व्यक्तिको नाम प्रयोग गरेर अनि पैसा ल्याएर फेरि जनता चुसाउने, गुमराहमा राख्ने, यो खबरदारी गर्न जरुरी छ।
यो आधिकारिक प्रमाणसहित त बोल्नु भएको छैन नि, शङ्का गरिराख्नु भएको छ, सच्ची नै आग्रह गर्नुहुन्छ नि तपाईँ।
यो खबर हेत्तेरी आधिकारिक शङ्का मात्र साँच्ची नै आग्रह हो, नत्र होइन भने मैले फेसबुकमा पनि लेखेको छु, साँच्ची नै आग्रह गर्दैछु, होइन भने यति कुराहरू हिजो म माथि पनि प्रहार भएका कुरा छन्।
व्यवस्था विरुद्धको आन्दोलन गरेको मान्छे यस्ता सामान्य कुरा हामी सजिलै चिर्छौँ होइन त।
सुन्नु न, हामी त सामान्य हिजो माओवादीसित नडराएको मान्छे यस्ता अभियन्तासित डराएर हिँड्ने नयन देउजा हो भने माओवादीको द्वन्द्वकालीन अवस्थामा नयन देउजा डराएन, अबको सहज परिस्थितिमा यो अभियन्ता
जो जो साथीहरू हिरासतमा बसे नि उनीहरूको मात्रै फोटो राखेर आन्दोलनको महान योद्धा बनाउने काम जुन गरियो, त्यो त्यस्तै खालको फोटो बेच्ने काम केपी ओलीले पनि गरे, शेरबहादुर देउवाले पनि गरे, प्रचण्डले पनि गरे, यी साथीहरूले पनि गरे।
गरे गरे
अनि जब पाँचजना मात्रै देखिन्छन् भने अरूले चाहिँ किन मेहनत गर्ने भनेर सायद सहयोग पनि नभएको हो कि, यो यतातिर चाहिँ आन्दोलनकारीको ध्यान नगएको हो कि जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो त ध्यान नगएको पनि हो, मिलाउन नसकेको पनि, चेन अफ कमान्ड भन्ने के कुरो पनि थाहा छैन। हचुवाभरमा आन्दोलन भनेको छ, 10 जना उपारेको छ, पैसा कमाउ धन्दामा लागेको छ, अनि कसरी चाहिँ आन्दोलनको सक्सेस हुन्छ? आउन हामीसित पाठ सिक्यो। हामी त 62-63 पछि देशमा गणतन्त्र फाल्नुपर्छ, देशमा राजा चाहिन्छ, देशमा धर्म चाहिन्छ, देशलाई एउटा राष्ट्रवादी किताबमा लानुपर्छ, देशमा हरेक विदेशीले देशलाई चिरा चिरा पारिसक्यो, देश खत्तम बनाइसक्यो, भ्रष्टाचारमा चङ्गुल भइसक्यो। त्यो त्यत्रो कालखण्डमा हामी आज 20औं वर्ष भयो, हामीलाई थाहा छैन आन्दोलनको फेज, सडकको आन्दोलन के हो भन्ने कुरो। त्यो चाहिँ भूमिका निर्वाह गर्न यिनीहरूले सकेनन् के, सडकमा कसरी आन्दोलन गर्ने देख्नु भएन। एक किसिमले हो भने तपाईँको आन्दोलन गर्दाखेरिको फेज त तपाईँ हामीलाई थाहा छ, अथवा राजावादी साथीहरूलाई थाहा छ, सबैलाई थाहा छ नि कसरी आन्दोलनको मुभमेन्ट अगाडि बढाउने, जनताहरूलाई के गर्ने। रवि लामिछानेको आन्दोलन सुन्नु न,
अनि स्पष्ट खाका भएन जस लटाएर घेर्छौँ। सुन्नुहोस् न, प्रधानमन्त्रीलाई हामी विस्थापित गरेर युवाले सरकार चलाउँछन् भने, तर कसले चलाउँछन्?
हो
यही व्यवस्थामा रहेर चलाउने हुन् कि व्यवस्था फाल्ने हो कि सत्ता मात्रै कब्जा गर्ने हो भने सत्ता कब्जा गरिसकेपछि अनि त्यो व्यवस्था के हो?
होइन, फेरि सत्ता कब्जा गर्ने अनि युवा प्रधानमन्त्री भन्छन्,
अलि नारा र तपाईँको आन्दोलनको प्रक्रिया नमिले नमिले जस्तो पनि लाग्छ है लाग्न चाहिँ।
त्यो त नारा त्यसै मिल्याएन, प्रज्ञा नै मिल्याएको छैन, अनि के चाहिँ गर्न खोजे? अब मैले भने नि मनोजी,
एक हप्ता भयो आन्दोलन भएको, त्यो भएर जनताको उपस्थिति नभए हो त।
त्यो त आन्दोलनको एउटा शीर्ष तय, एउटा मुन ब्यानरमा एउटा एजेन्डा त चाहियो नि, एजेन्डा बिना आन्दोलनमा जनता कसरी आउने? लिङ्गै नभएको ठाउँमा कसरी आउँछ जनता? एउटा स्पष्ट ठिक छ, उहाँहरू गणतन्त्र चाहनुहुन्छ,
यस्तो नि त पानी पर्ने सिजन, फेरि खेतीको पनि सिजन, अरू कुरो दसैँ आउँदैछ।
सुन्नु खेतीको सिजन
अब दसैँमा वर्षभरिको कमाइ दसैँमा खर्च गरेर रमाइलो गर्छन् नेपालीहरू, एक महिनापछि दसैँ आउँदैछन्। यो सिजन पनि आन्दोलनको सिजन होइन कि पनि भन्छन् क्या फेरि।
होइन, आन्दोलनको सिजन त जतिखेर आन्दोलन गर्ने नेपाली जनतालाई एकदम आतुर छ आन्दोलनको लागि, रबेर आतुर छन् जनताहरू, हेर्नु सडकमा आतुर आउनको लागि नेपाली जनताहरू आतुर छन्।
नेताहरूको रवैया हेरेर आन्दोलित हुन्छ नेपालीहरू।
तर यहाँ एक ढिक्का भएर हिँड्न नसक्ने, एउटा कतै न कतैबाट परिचालित हुने, कुनै व्यक्तिसित नेतासित टाँसिने। म भन्छु के तिमीहरू साँच्चीकै आन्दोलन गर्छौ भने हो, म पनि पार्टीको एउटा कार्यकर्ता हुँ, पार्टीको एउटा शीर्ष तपाईँको भातृ सङ्गठनको अध्यक्ष हुँ, तर म त्यो आन्दोलनमा आइराख्दाखेरि मैले पार्टीको झोलामा त घरको झोलामा घर त झोलामा बिसाएर आउनु पऱ्यो नि। तर यिनीहरू त के छ, आन्दोलनमा आउँदाखेरि काङ्ग्रेसकै कुरा गरेर हुन्छ। मैले देखेँ त्यहाँ आन्दोलनमा एउटाले भन्छ गृहमन्त्री मुर्दाबाद भन्छ, एउटाले गएर नभन्नु गृहमन्त्री मुर्दाबाद, सबै गृहमन्त्रीले सेटिङ मिलाइदियो भन्छ।
होइन, कुलमान घिसिङको पक्षको म आन्दोलन छ, एमालेकै मान्छेहरू विश्वासपात्रहरू पनि त्यो आन्दोलनको त्यहाँ नेतृत्वमा पनि देखिन्छ। फेरि
त्यो सबै यो कमाउ धन्दा होला के धन्दा मनोजी, यो वाक रणनीति त उनीहरूलाई थाहा छ कसरी ल्याउने, पैसा ल्याउने हो कि मान्छे त अब कहाँबाट छन् र छैनन् मान्छे, उही राजावादी हाम्रै सपोर्ट चाहिन्छ, ठिक छ सपोर्ट हामी दिन्छौँ, तर तिमीहरूले साँच्चै के हो भने अहिले मैले एउटा नारा बनाऊ, म सजेस्ट दिन चाहन्छु, ठिक छ अहिले देशलाई आवश्यकता भनेको देश बचाउने आन्दोलन हो, राष्ट्रियता बचाउने आन्दोलन हो, होइन हाम्रो धर्म संस्कृति बचाउने आन्दोलन हो।
के हो रणनीति, यो अलिकति बुझ्न गाह्रो भयो यहाँ।
हो यसले मूल नारा लिएर ठिक छ तिमीले भाषण गर्दाखेरि यो भन, देश रहे त राजा रहन्छ, देश रहे त गणतन्त्र रहन्छ, पहिला देश बचाउँ अनि बादमा राजा र गणतन्त्रको कुरा गरौँला भन्न सक्ने आँट छ यिनीहरूसित? त्यो पनि छैन।
तपाईँहरू चाहिँ त्यो भन्नुहुन्छ
त्यो हामी त भन्छौँ, हामी त पहिला त्यो विगतमा भन्दै आएका छौँ हामीले।
भनेर त पहिले सामूहिक आन्दोलन गर्नु। नयनजी, तपाईँको भनाइ चाहिँ पहिले सामूहिक आन्दोलन गर्नु, तपाईँहरू अहिले नै गणतन्त्र पनि नभन्नु, हामी अहिले नै राजतन्त्र भन्दैनौँ, आन्दोलन सफल पारौँ, यी सबै देशद्रोही नेताहरू लगेटौँ, त्यसपछि जनता कहाँ जाउँ?
हो मेरो कुरा चाहिँ हो भन्दैनौँ, सफल पारौँ, हो लगेटौँ, जनताका जाउँ, त्यसपछि राजा ल्याउँ होइन।
जनताले राजा खोजेन राजा ल्याऊ, जनताले गणतन्त्र खोजेन गणतन्त्र ल्याऊ, होइन त?
त्यही बेलाको ठुलो आन्दोलन बन्यो भने त जनतालाई त्यही मार्क्समा सोधौँला नि, राजा कि गणतन्त्र भन्यो भने त यिनीहरूको त्यही बेला देखिन्छ नि।
हो,
जनताले त लाखौँ जनताले त कहाँ सहमत हुन्छन् भने मैले त्यही त भनिरहेको छु त विगतमा पहिलेदेखि नै साथीहरूलाई, तपाईँहरू राष्ट्रियताको हो, यो राष्ट्रियताको सवालमा अहिले देशलाई त राष्ट्रियताको सवालको आन्दोलन छ, जनताको दिन दुखीको गरिबको एजेन्डा बोकेर हिँड्ने आन्दोलनको शीर्ष आन्दोलनको खाँचो छ जनतालाई।
त्यसमा पनि सहमत छैन नि त युवा साथीहरू। त्यो हो भने चाहिँ परिचालित हुन् भन्ने शङ्का गर्ने ठाउँ भयो त्यसो भए।
कहाँ व्यक्ति विशेषको आन्दोलन लिएर जनताहरू आउँछन् त? जनताको मूल एजेन्डा बोकेर हिँड्न सक्नु पर्यो। आज कृषि गर्ने, सुन्नु म एउटा मार्मिक कुरा, आज गाउँमा कृषि गर्ने हो मोल पाइरहेको अवस्था छैन।
होइन होइन, एउटा त एउटा ठिक छ नि त,
आज धानमा मोल हाल्न तपाईँको हौ छ का लाइन बसेर जब 1 किलो 2 किलो मल लिन घन्टौँ लाइन बस्नुपर्ने आवश्यकता छ होइन। त्यस्तै गरेर हरेक बाली नालीमा त्यस्तै किसिमको छ, स्वास्थ्यमा त्यस्तै किसिमको छ, शिक्षामा त्यस्तै किसिमको, सबैतिर ध्वस्त छ नि।
सबैतिर ध्वस्त छ, केही छैन।
हो, यो मुद्दा बोकेर अगाडि जाउँ न, जनताको मुद्दा बोकेर होइन, राष्ट्रियताको मुद्दा बोकेर अगाडि जाउँ, संस्कृति हो त्यो ठिक छ, त्यो पनि एउटा पाटो छ।
अनि कुलमान घिसिङलाई फसाउन खोज्नु पनि त त्यो पनि एउटा मुद्दा हो नि।
तर सुन, हामीले के भनेको छौँ, ठिक छ उहाँको पनि एउटा, तर व्यक्तिको आन्दोलनमा नजाउँ, सङ्घ त्यसमा पनि अटेन हो
अँध्यारोलाई नेपाललाई उज्यालो बनाउने पात्र त हुन् नि। समग्रमा यो व्यवस्थाले, यो सरकारले गर्ने भनेकै इमान्दार देशभक्तहरूलाई कारबाही हो।
हो हो
त्यसकारण समग्र आन्दोलनको खाका कोरौँ,
खाका कोरौँ, त्यसमा कुलमान पनि अटाउला, राम्रो काङ्ग्रेसका नेताहरूको राम्रो जस्तो बालन पनि अटाउला, सबै राम्रो मान्छेहरू अटाउनु आन्दोलन गरौँ।
बालेन पनि हटाउलान्, राम्रा मान्छेहरू हटाउलान्, यी सबै मुद्दा बोकेर आन्दोलन गरौँ,
तपाईँको अनि काहीँ नपाइकन त्यो आन्दोलनको फेजको के हो थाहा छैन, अन्तिम टुङ्गोमा कहाँ जाने हामी? गन्तव्य के हो, कहाँ जाँदैछौँ? त्यो गन्तव्य निर्माण त पहिला गर्नु पर्यो नि।
सबै साथीहरूलाई त्यो आग्रह गर्नुहुन्छ।
आन्दोलन भनेर सडकमा सुत्ने मात्रै आन्दोलन हो, आन्दोलनको खाका त कोर्नु पर्यो नि, त्यो कहाँ छ आन्दोलन खाका मलाई देखाउनु त।
त्यो रहेनछ।
अनि यसरी आन्दोलनको सक्सेस हुन्छ त मनोजजी? यो त गुमराहमा राख्ने चिजहरू। त्यस कारणले म के भन्न चाहन्छु भने म विगतका कमी कमजोरीहरू सबैसित मबाट पनि भएका होला केही कमी कमजोरी, त्यो सच्याएर त्यो त्यो
साँच्चै नै देशलाई आन्दोलनको आवश्यकता छ र त्यो आन्दोलन गरौँ, होइन त?
त्यो आन्दोलन गरौँ। साँच्चै नै हामीले बङ्गलादेशको जस्तै आन्दोलन गर्ने हो भने सुन्नु, अब तपाईँलाई म एउटा कुरो भन्छु कि अब सुन्नु, अब तपाईँलाई एउटा इपिएसको काण्डमा जाँच दिन गएको दुईजना विद्यार्थी मर्यो किन?
औँसी पुर्ने जस्तो आज आज स्वर चल्यो, आज आन्दोलन गरौँ, भोलि फेरि बन्द गरौँ।
सरकारकै पक्षबाट मर्यो हो नि। नेपालीको छोराहरू मार्दाखेरि, दुईजना मार्दाखेरि सडकमा यिनीहरूले आवाज उठाए
हामी त गएको थियौँ है, हामीलाई प्रतिबन्ध लाउँदा लाउँदै हामी गएको थियौँ त्यहीँ, इपिएस कार्यालय घेराउ गऱ्यौँ हामीले।
भन्न खोजेको, कोही उठ्यो, कसैले उठायो हो, हो तपाईँहरू जानुभएको थियो, सबै सुन्नु गऱ्यौँ, हामीले नै गऱ्यौँ, सबैले गऱ्यौँ।
यी साथीहरू चाहिँ थिएनन् हो त्यति
म भन्दैछु त गए। त्यो बेला हामीले बङ्गलादेशको आन्दोलन गर्न सक्थ्यौँ, बङ्गलादेशको आन्दोलन गुमायौँ त अवसरहरू। किन गुमायौँ? त्यो बेला विद्यार्थीहरूलाई दिएको तनावहरू थियो, निस्वार्थ भावनामा जाँच दिन गएका विद्यार्थीहरूलाई गोली हाने प्रहार गर्यो यो सरकारले, भनौँ भ्रष्टाचार सरकारले, यो चोर सरकारले, यो दलाली सरकारले, होइन?
असली आन्दोलनको आवश्यकता त्यतिखेर थियो त्यसो भए।
त्यो आन्दोलनको फेज हो नि त। काहीँ नपाई एउटा व्यक्तिलाई सिद्धाएर भने त्यसको आन्दोलन गरेर जनता त्यतिखेरको साँच्चीकै त्यो दुइटालाई न्याय, हामीले न्याय दिलाउनुको लागि त्यो साँच्चीकै त्यो दुईटा व्यक्तिलाई न्याय दिलाउन सक्नु पर्यो नि,
तर तपाईँहरूको उपस्थिति किन त? व्यवस्था परिवर्तनको आन्दोलनको लागि हो?
होइन? हाम्रो त उपस्थिति यो व्यवस्था नै ठिक छैन त। यो व्यवस्थाले गर्दा आएर जनताहरू धुरु धुरु रोएर बस्न पर्ने छ। अनि यो व्यवस्था परिवर्तन नगरेको देश बन्छ भन्ने सोच्ने भनेको दिवा सपना हो। हेर्नुहोस्, व्यवस्था परिवर्तन गर्नुपर्छ।
ती सबै साथीहरूलाई यो कुरो हो, यसमा ढुक्काउन आग्रह गर्नुहुन्छ।
हो, अवस्था परिवर्तन गरेर मात्र के काम छ? अवस्था परिवर्तन जहाँसम्म हुन्छ व्यवस्था परिवर्तन। अब सुन्नुहोस्, भन्दैछु कसरी हुन्छ?
यो व्यवस्था हुन्छ अवस्था परिवर्तन हुँदैन। त्यसो भए
नेताको छोरीको अवस्था परिवर्तन हुन्छ, नेताको स्वास्नीको अवस्था परिवर्तन हुन्छ, नेताका ज्वाइँ छोरी उनीहरूको तल के अरे भाइ भारतको कार्यकर्ताहरूको अवस्था परिवर्तन आज देख्न सक्नुहुन्न।
भाइ भारदार कार्यकर्ता
प्रचण्डले कोही छोडेको छैन, आफ्ना स्वास्नी छोरछोरी नाति नातिना बाई कोही छोडेको छैन सरकारमा मनोनित गर्न। केपी शर्माले कोही छोड्नु भएको छ? शेरबहादुर देउवाले कोही छोड्नु भएको छ? तपाईँले देख्नु भएको छ कोही छोड्नु भएको छ?
झड्खेलो पनि बाँकी राखेको छैनन्
अनि स्वच्छ मनमा लागेको काङ्ग्रेसको कार्यकर्ताले के पाए? आलु पाए। स्वच्छ मनले एमालेमा लागेका साथीहरूले के पाए? जो देशको लागि क्रान्ति गर्छु भने तिनीहरूले नै आलु पाए। माओवादी हिजो जनयुद्ध लड्ने युवाहरू आज कहाँका छन्?
खाडीमा
खाडीको 70-80 डिग्रीको सेल्सियसमा बेल्चा हानेर बस्ने आवश्यकता, तिनीहरूले के पाए? तिनीहरूले छर्रा गोली पाए, आलु पाए। तिनीहरूको बाउ आमाले के पाए? राहत पाए, के पाए?
दुःख।
हो, यो दुःख पाए, होइन? जनतालाई खालि दुःखको भड्करामा हाल्न पाए, के पाए? त्यस कारणले गर्दा श्रीपाद महाराज धीराज सरकारलाई जबसम्म राजगद्दीमा राख्न सकिँदैन नि तबसम्म नेपालमा जनताहरूले दुःख मात्र पाउँछन्।
यो सबै
यो लेखेर राख्नुहोस्, हामीले विगतमा भन्दै आएको कुरा हो। राजालाई जबसम्म यो राज संस्थालाई पाखा लाउने काम गर्यो, नेपालको एकमात्र विश्वको हिन्दू अधिराज्य नेपाललाई पाखा लाउने काम गर्यो। त्यस दिनबाट हामीले आवाज बोकेर हिँडेका छौँ। आज ती माओवादी साथीहरूलाई म भन्न चाहन्छु, जसले छर्रा गोलीको छर्रा बोकेर मुटुमा लिएर हिँड्नुभएको छ, त्यो साथीहरूलाई म आह्वान गर्न चाहन्छु कि आउनुहोस्, तपाईँहरूको गोली पनि हामी निकालिदिन्छौँ, प्रचण्डले निकाल्न नसक्ने गोली
भनेपछि तपाईँ रणनीतिक रूपले अन्ततोगत्वा यो आन्दोलनलाई व्यवस्था परिवर्तनकै आन्दोलन बनाउने,
होइन। यो त व्यवस्था परिवर्तन, यो आन्दोलन के आन्दोलन, व्यवस्था परिवर्तन सहितको अवस्था परिवर्तन गर्न चाहन्छौँ हामी। छोडिदिने यो आन्दोलन के आन्दोलन, अब टिम मिलाएर जाने हो, सबैलाई मिलाउने हो होइन। यहाँ चोर पनि चाहिन्छ, फटा पनि चाहिन्छ, डाँका पनि चाहिन्छ, व्यवस्था परिवर्तन गर्ने हो।
मर्ने हो मार्ने हो, व्यवस्था परिवर्तन गर्ने हो गर्ने हो।
मर्नदेखि को डराएको छ र? हिजो चौकी पनि बसेका हो, जेल पनि बसेका हौँ, सबै बसेका हौँ, कसैको एक रुपियाँ अहिलेसम्म ल्याएर खाएका छैनौँ, आफ्नै सिद्धाएर हिँडेका छौँ, त हामीलाई बोल्न कोसित डर छ?
भनेपछि यी युवा साथीहरू जो वास्तविक सिद्धान्तबाट विचलित भएका छन् र आन्दोलन तितर बितर हुने सम्भावना देखिएको छ, के भन्न चाहनुहुन्छ?
हो हो होइन, अब सच्चिन जरुरी छ। सिद्धान्तबाट विचलित भए तापनि सिद्धान्त त हामीले देश बचाउने राष्ट्रियताको सवालको आन्दोलन हो यो। राष्ट्रियता जोगाउँ पहिला होइन। एमसिसी पारित भयो, एमसिसी खारेज गरौँ भनेर हामीले आन्दोलन गऱ्यौँ, के पायो? एमसिसी लास्टमा गएर सबैले पारित गरेर चुपचाप बस्नुभयो। एमसिसीको मुख्य नायकै बनेर हिजो हिँड्ने मान्छे सभासद भए, आज अमेरिका गएर भाषण दिइराख्नु भएको छ होइन। आखिर त अमेरिका जानुपर्ने जरुरत रहेछ। हिजो त म एमसिसीको विरोध गरिराख्दाखेरि म अमेरिका जिन्दगीभर जान्न भन्ने मान्छेहरू आज संसदको लोगो लाएर उहाँको संसदलाई पाठ पढाइरहनु भएको छ नेपालको।
त्यो पनि त राम्रै कुरा हो नि, अमेरिकामा गएर पाठ सिकाउनु पनि त राम्रै कुरा होला नि त, होइन?
कसरी पाठ के सिकाउने? उल्टो पाठ सिकेर आउने हो। एमसिसी लागू गर भनेपछि उहाँले नै आएर एमसिसीमा हस्ताक्षर गर्ने हो।
ए
एमसिसीमा हिजो एमसिसी विरोध गर्ने मान्छे आज एमसिसी नै चाहिँदैन भने अमेरिका त रिजेक्ट गर्न सक्नुपर्ने दममा राख्नुपर्छ।
यो विचार तपाईँको।
त्यो विचार हो नि त होइन।
अहिलेकै यी युवा साथीहरू जो तपाईँहरू देखिँदा सामूहिक आन्दोलनमा हुनुहुन्छ तर विचार फरक लाग्यो, उहाँहरूलाई केही सन्देश छ?
हो, उहाँहरूलाई के सन्देश?
सकारात्मक सन्देश है,
सकारात्मक सन्देश भनेको राष्ट्रियताको विषयमा तपाईँले आन्दोलन गर्नुहोस्। हाम्रो सदैव हाम्रो एउटा साथ र सहयोग रहनेछ होइन, सफल बनाऊ।
साथ छ। पहिले आन्दोलन सफल बनाऊ, त्यसपछि जनतामा आफ्नो एजेन्डा लिएर जाउँ।
मैले विगतमा भन्दैछु, त्यही बेलामा मुख्यतः ठुलो आन्दोलन 62-63 जस्तै आन्दोलन जनआन्दोलन गरियो भने हामीले किन जनताको म्यान्डेटमा जानु पर्यो? त्यही लाखौँ जनतालाई त्यही माइकबाट ल राज संस्थाको पक्षमा हुनुहुन्छ भने नि सबै नेपालीले हात उठाइहाल्छन् हुनुहुन्छ भनेर, अनि सकिहाल्यो त। राजाले त्यतिखेर निर्मल निवास जाने, राजा आऊ गद्दीमा र बस भनेर हामीले बसाल्ने हो, अब कसले बसाल्ने हो र होइन?
हुन्छ नयनजी, हुन्छ नयनजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
एकदम जय नेपाल।